Okay, ladies and gentlemen, back to Speak to Me. र निर्धारित समयभन्दा केही समय हामी ढिलो भएका छौँ, but still well in business. Speak to Me मा आज we have one of the young achievers. Speak to Me is always about bringing up the young talents, young achievers in the show and talking about their journey in professional life, their success, and make people inspired by what they have earned and learned. र आजको यो एपिसोडमा we have someone right from modeling background र अहिले हामीसँग हुनुभएका व्यक्तिको स्क्रिनमा हामी देखिरहेका छौँ। Someone is right there, a beautiful lady, a young achiever, and 2018मा she was been crowned as Miss SEE Icon. 2019मा she backed up another crown and title that was Miss National, and both the events been organized by Rex Fashion Home. र अहिले Rex Fashion Home को म्यानेजरको रूपमा she has been working. So let's welcome the young talent lady. This is Naina Khadgi. Naina, welcome to the show.
Thank you sir, नमस्ते।
So Naina, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब यही इभेन्ट्समै व्यस्त छु, पढाइ सँगसँगै आफ्नो इभेन्ट्सहरू फेसन होमको म्यानेजरको नाताले अब यो इभेन्ट्सहरूमै बिजी छु भनौँ न।
Okay. So back in 2018, त्योभन्दा अगाडि स्कुलमा पनि तपाईँले अवार्ड जित्नु भएको थियो एज अ विनर स्मल इभेन्टमा तपाईँले पढ्दाखेरि। सो जब एसएलसीको इभेन्ट्सहरू आयो नि, सो त्यो मोमेन्टमा जाँदाखेरि त्यो प्लान गर्नुभएको थियो कि यस एसएलसीमा चाहिँ एउटा इभेन्टमा म जान्छु एन्ड then अगाडि बढ्छु भन्ने थियो, या एसएलसी एक्जाम दिइसकेपछि you are free and then SEE Icon भन्ने इभेन्ट आइदियो, that is how you join the competition?
त्यस्तै स्कुलको पेजेन्टको एउटा जितेर चाहिँ मैले अब एसईई बेलामा चाहिँ हामीले एउटा फ्री टाइम हुन्छ नि हाम्रो 3 मन्थ्सको, त्यो बेलामा डिफ्रेन्ट कोर्सहरू गरौँ, आफ्नो करियर डेभलपमेन्टको लागि लागौँ भनेर अघि बढिरहेको थिएँ। अनि त्यस्तै गरेर हामीले ठ्याक्कै त्यो फेसबुकहरूमा आउँछ नि हाम्रो मिस एसईई आइकन भनेर आयो, एसईई प्रिन्सेस यताउता धेरैवाला आएको थियो। अनि अरू अरू पेजेन्ट्सहरूबाट नि कुरा चाहिँ हामी त्यो एक्जाम दिएर निस्किने बेलामै हामीलाई ब्रोचर्सहरू चाहिँ दिन आउँथ्यो कि। अनि त्यस्तै बेलामा मैले ठ्याक्कै मिस एसईई आइकन 2018 भनेर रेक्स फेसन होमबाट अर्गनाइज गरेकोमा चाहिँ अब कुरा राखेँ, के गर्न सक्छु मैले, कसरी पार्टिसिपेट गर्न सक्छु भनेर सोधेँ, अनि त्यसरी नै आएँ म।
ओके, सो त्यो पेजेन्टमा तपाईँ पार्टिसिपेट भइसकेपछि सो आफूमा आएको चेन्जेसहरू के के अनुभव भयो त?
मेन त्यसमा आएपछि आफ्ना चेन्जेस भनेको चाहिँ प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई छुट्याउने र इक्वली ब्यालेन्स गरेर आफ्नो लाइफमा अघि बढ्ने चिज चाहिँ मेन मैले सिकेको हो। अनि अब त्यो पेजेन्टमा आएपछि हामीले धेरै पर्सनालिटिजहरूसँग अनि हजुरहरू जस्तो लाइक ठुल्ठुलो व्यक्तिहरूसँग जो चाहिँ आफ्नो करियर फिल्डबाट अगाडि बढिसक्नु भएको छ उहाँहरूसँग भेट्ने मौका पाएर अनि उहाँहरूको कसरी अघि बढ्नुभयो, हामी पनि अब हाम्रो फ्युचरमा कसरी अघि बढ्ने भनेर हामीलाई प्रोत्साहन दिनको लागि पनि धेरै सेलिब्रेटीहरू पनि भेटाइन्थ्यो होइन, बिजनेस इन्टरप्रेन्योरहरूदेखि लिएर त्यही हाम्रो क्लासहरूमा भेटिन्थ्यो। अनि त्यस्तै गरेर उहाँहरूको कुराले चाहिँ इन्सपायर भएर ए म पनि यस्तो थिएँ र यस्तो अहिलेसम्म भएँ, अनि उहाँहरूले यसरी म पनि स्ट्रगल हुन्छ सिकेर अघि बढ्न सक्छु भन्ने चाहिँ आफूमा आएर अझै कन्फिडेन्ट लेभल पनि बढ्यो भनौँ न।
सो 2018मा अब त्यो धेरै कुराहरू सिक्नु पनि भयो and then you won the competition. अनि फेरि 2019मा फेरि त्यही कुराहरू कतिपय दोहोरिन्छ पेजेन्टमा जाँदाखेरि। 2019मा मिस नेसनलमा चाहिँ फेरि किन जोइन गर्नुभयो त?
यस्तो भयो, 2018को एसईई आइकन भनेको त हाम्रो स्कुल लेभल इन्ड अप भएकोवाला एउटा एसईई भन्ने बित्तिकै त्योमा ट्यागै सेकेन्डरी एजुकेसन एक्जामिनेसनको इन्ड भनेर बुझिन्छ नि त। अनि त्यस्तै गरेर अब मैले चाहिँ एकैचोटि भाग लिइहाल्छु भनेर सोचेको चाहिँ थिएन, तर यस्तै गरेर अब एउटा ठुलो पेजेन्टमा जाउँ न, यो त हाम्रो स्कुल लेभल सिद्धेको पेजेन्ट भयो, अब कुनै एउटा नेसनल इभेन्टमा भाग लिन्छु भनेर सोच आइरहेको थियो। त्यस्तै गरेर फेसन होमले मिस नेसनल गर्ने अनि ल भाग लिऊ, धेरै सिक्न पाइन्छ भनेर चाहिँ त्यसमा पनि मैले पार्टिसिपेट गरेँ।
त्यो दुईटा इभेन्टको differences in terms of training, in terms of learning चाहिँ के रह्यो?
दुईटा इभेन्टको डिफ्रेन्सेस भन्नाले चाहिँ हुन त सेम, हामीलाई त्यही ग्रुमिङहरू गर्ने अनि ऱ्याम्पहरू सिकाउने, कसरी आफूलाई अरूको माझ प्रस्तुत गर्नेहरू सिकाउने नै हो पेजेन्टमा जे गरे पनि होइन। अनि दुईटामा डिफ्रेन्स भन्नुपर्दाखेरि चाहिँ मैले भर्खरै पनि भनेँ, त्यो एसईई एक्जामिनेसनको बेलाको 2018को चाहिँ के भयो भन्दाखेरि भर्खर स्कुल लेभल पास आउट भएर हामी अलिकति अब ग्ल्यामरियस फिल्डतिर छिरेको जस्तो भयो होइन। तर मिस नेसनल भन्ने बित्तिकै चाहिँ अब हामीले एसईई आइकन भन्दाखेरि चाहिँ हामीले हाम्रो एजुकेसनको अनुसारले हामीले दिने भयो। मिस नेसनल हुँदाखेरि चाहिँ अब हामी नेसनलको लागि नै के गर्नुपर्छ, अब हामी चाहिँ ग्रोन अप भइसक्यौँ टाइपको अनि अब चाहिँ मेन करियरलाई एचिभ, आफ्नो टार्गेटेड गोल्सहरू कसरी एचिभ गर्ने यताउता हामी सिक्यौँ, त्यही डिफ्रेन्स थियो।
सो यो दुईवटा इभेन्टसँगै र स्कुल लेभलको इभेन्ट पनि गर्दाखेरि तपाईँले पेजेन्टमा ह्याट्रिक गर्नुभयो, तिनवटा इभेन्ट जितेर। सो तपाईँलाई इभेन्ट जित्ने बानी लागिसकेको हो या you are all better time, या तपाईँसँग सहभागी हुने कन्टेस्टेन्ट तपाईँभन्दा कमजोर भएको कारणले गर्दाखेरि you won all the titles?
त्यो त पक्कै पनि होइन सर, सबैमा आफ्नो एउटा गुण त हुन्छ नै होइन। सबैले अब हामी त त्यहीबाट सिकेर नै अगाडि आएर म विनर भनेर घोषित भएर अनि ममा के क्यापेसिटी थियो र मैले गर्न सकेँ होइन। त्यस्तो गरी हाम्रो साथीहरू एसी आइकन र हाम्रो कुन स्कुल लेभलको प्रोग्राममा पनि हाम्रो डिफ्रेन्ट ग्रेड्सकोहरू थियो, सानो ठुलो जुनियर सिनियर सबैजना थियो। अनि यस्तो गरी एसी आइकन भन्नाले चाहिँ एजुकेसन चाहिँ इक्वल्ली भयो, तर एज ग्याप चाहिँ एज डिफ्रेन्स चाहिँ थियो नै। तर मिस नेसनलमा चाहिँ मभन्दा धेरै सिनियरहरू पनि हुनुहुन्थ्यो होइन, ब्याचलर्स लेभलकोदेखि लिएर अब कुनै करियरमा लागिसक्नु भएकोहरू पनि हुनुहुन्थ्यो त्यसमा चाहिँ। अनि अब सिकेर फर्स्टमा स्कुल लेभलको पेजेन्ट भनेको त स्कुल लेभलको भयो, एसी आइकनमा आएर चाहिँ अब धेरै कुरा सिक्यो, जान्यो, आफू अगाडि बढ्यो। अनि त्यस्तै गरेर मिस नेसनलमा चाहिँ अब अझै एक्सपिरियन्सले पनि होला, मभन्दा सिनियरहरूलाई चाहिँ मैले जितेर म अघि आउन सफल भएँ नि।
सो कन्टिन्युसली जित हासिल गरिरहन सक्नु पक्कै पनि तपाईँको क्षमता, तपाईँको आफ्नो व्यक्तित्वको प्लस पोइन्ट्सहरू होला। त्यो बाहेक त्यस पछाडिको राज भन्छौँ नि, secret behind your success. So point out गर्नु पऱ्यो भने what is the secret behind your success?
Main secret भनेको चाहिँ अब के भन्ने, लाइक ममा अझै सिक्छु र अझै गर्छु भन्ने एउटा भित्रदेखि सेल्फ, के भन्छ त्यसलाई, आत्मनिर्भरता भन्छ नि, त्यस्तै टाइपको।
त्यो नै तपाईँको सबभन्दा ठुलो सिक्रेट रह्यो बिहाइन्ड your success, होइन? So we like to proceed अर्को।
हजुर, आफूले आफूलाई बिलिभ गरेर म गर्छु भनेर अघि बढ्नलाई नै मैले म भित्रबाट मलाई चाहिँ आफैमै बिलिभ भयो नि त, त्यही भएर।
ओके, सो नैना, हामी एउटा सेगमेन्टमा इन्ट्री गर्छौँ जहाँनिर तपाईँले वान वर्डमा सकेसम्म एन्सर दिनुपर्ने हुन्छ। So not more than one word. So let's try it. So if you need to say these things, so define life in one word. Life in one word.
Sound clear आएन। लाइफ,
One वर्डमा लाइफलाई डिफाइन गर्नु पर्यो भने,
लाइफलाई भन्नुभयो?
लाइफलाई वान वर्डमा डिफाइन गर्नु पर्यो भने?
Beautiful,
Okay. Likewise, school life in one word. School life in one word.
good memories, unforgettable,
Okay. Life without money. Life without money.
impossible, impossible,
Okay. Likewise, life without internet. Life without internet.
somehow hard,
Okay. Life without mobile phones.
mobile phone, lack of communication,
Okay. Life without friends. Life without friends.
life without friends, cannot be imagined,
Life without holidays.
life without holidays,
Life without yes. Holidays छैन भने life.
boring,
Okay. Life without exams.
exams,
हजुर।
life without exams के भन्ने त, लाइक आफूले आफ्नो क्षमता प्रस्तुत गर्न नसक्ने टाइपको।
Okay. One word that makes you happy. One word that makes you happy.
One word that makes me happy,
हजुर।
के भन्ने त, one word that makes me happy, entertainment. Hello,
One word that makes you sad. One word that makes you sad. तपाईँलाई दुखी बनाउने एउटा शब्द।
sad,
हजुर।
दुखी बनाउने शब्द, death,
One word that makes you angry.
angry, bullying.
One word that makes your mood on. तपाईँको मुड अन गर्ने one word.
One word that makes my mood on, Dance.
One word that makes your mood off.
Mood off. के भन्ने त, मुड अफ मेरो कति बेला हुन्छ? One word that makes my mood off. Angriness of others.
Okay. One word to define yourself.
Myself. Good human being.
One word that doesn't define you.
That doesn't define me.
हजुर।
That doesn't define me.
हजुर।
I don't know.
Okay, pass गर्नु त्यसलाई। सो नैनाले आफ्नो स्पेलिङ NAINA राख्नुहुन्छ। सो इच अल्फाबेटको एउटा वर्ड राख्नु पर्यो भने what stand for NAINA?
NAINA. N, Nepali.
हजुर।
A, attractive.
हजुर।
I, intelligent. N, nation lover.
And last, A.
Again A.
Double attractive. Still we are talking with Naina Khadgi र अलिकति टेक्निकल डिस्टर्बेन्सेस हामीले सामना गरिरहेका छौँ, but still we are continuing with the talk with Naina Khadgi, Miss National 2019 and Miss SEE Icon 2018. So हामी कनेक्ट हुने प्रयास गरिरहेका छौँ नैनासँग। Meanwhile, so the things is all about achieving the goals in life र लाइफमा गोल अचिभमेन्ट गर्नुको लागि विभिन्न व्यक्तिले आफ्नो तर्फबाट प्रयास गरिरहनु भएको छ र प्रयास गर्दा गर्दै आफ्नो क्षेत्रमा सक्सेस हासिल गरेपछि they would be able to inspire with their learnings and earnings. र in meantime we are talking to Naina Khadgi, the winner of Miss SEE Icon and Miss National Icon 2019, all organized by Rex Fashion Home. And we will be talking more about Rex Fashion Home itself because she also holds the position of manager at the organization. Meanwhile, we are trying to be connected with Nainaji. र हामी अलिकति कनेक्सन छुटेका थियौँ नैनासँग, but hopefully she is back. Okay Naina, we are talking about one words. अब हामी अर्को सेगमेन्टमा लाग्छौँ। So it's all about either or questions. So you need to pick up one option र अप्सनको पिकअप गरेपछि you need to reason it. So Naina सुनिरहनु भएको छ? So on live is Naina and अलिकति टेक्निकल डिफिकल्टिजको कारणले गर्दाखेरि the connection is not so smooth as we expected, and we guess Naina will be right back. Still Naina not connected. So talking about the Speak to Me, Speak to Me लाई हामीले लगभग 5+ weeks, अहिले हामी 7th week मा रन गरिरहेका छौँ and we are inviting the achievers from different field. And in terms of Speak to Me, आज भने हामीसँग नैना खड्की हुनुहुन्छ। So Naina, happily will be continuing this process. So Naina, the optional questions हामी लाग्छौँ। So एउटा क्वेसनमा तपाईँ दुईवटा अप्सन पाउनुहुन्छ र अप्सनको एन्सर दिनुहोला रिजन सहित। So what do you love, long hair or short hair? Why?
सुनेन sir.
Long hair or short hair, why? लामो कपाल या छोटो कपाल, किन?
Long hair.
Why?
Long hair because कपाल नै स्त्रीहरूको लाइक कपाल नै महिला या स्त्रीको मुख्य के अरे मुख्य प्रिसियस गहना भनिन्छ नि त, त्यही भएर।
Okay. High heels or wedge heels? High heels or wedge heels?
Sorry?
High heels or wedge heels? High heels or wedge heels?
High heels. Because standing wearing a heels makes you feel confident.
Reason? Okay, panipuri र बर्गरमा what will be your option? Panipuri र बर्गरमा के Option तपाईँको?
Panipuri.
Why is it? किन होला panipuri?
Panipuri. Because I love it. I love it.
Okay. Gold or diamond?
Diamond.
Reason?
I like it.
Okay. Childhood time or teenager?
Both.
Both. Coffee or tea?
Tea.
Reason?
Tea because most of the time I drink it rather than coffee.
Okay. So, okay, that's good. Moving on to your journey. So अहिले तपाईँ रेक्स फेसन होमको म्यानेजरको रूपमा काम गरिरहनु भएको छ। सो रेक्स फेसन होमले के गर्छ भनेर यसो भनिदिनु न।
अहिले रेक्स फेसन होममा पहिला सुरुमा मेरो इन्ट्री रेक्स फेसन होममा भनेको थियो एसी आइकन 2018बाट भएको थियो as a participant for the event. अनि त्यस्तै गरेर हाम्रो रेक्स फेसन होमले चाहिँ पहिल्यैदेखि नै फेसन सोहरूदेखि लिएर अनि यस्तै ब्युटी पेजेन्टहरू गर्नुहुन्थ्यो। Miss AC Icon, Miss National, Mister National, Miss Newa Icon अनि Fashion Fusion Icon, Little Fashion Fusion Icon लगायतको धेरै प्रोग्रामहरू गर्नुहुन्थ्यो। र आजकल चाहिँ हामीले रेक्स फेसन होमबाट नै क्याराओके इन्टरटेनमेन्टको थ्रुबाट चाहिँ क्याराओके भन्ने इभेन्ट पनि गरिरहेको छौँ।
सो काराओके नेपालको बारेमा थोरै भनिदिनु।
अनि त्यो इभेन्ट चाहिँ हाम्रो सिजन 2 सम्म चाहिँ अहिले सिद्धिसकेको छ र अब सिजन 3को लागि। हजुर, क्याराओके इन्टरटेनमेन्ट भनेको चाहिँ रेक्स फेसन होमबाट नै क्याराओके इन्टरटेनमेन्ट भयो र क्याराओके इन्टरटेनमेन्टबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिङ्गिङ कम्पिटिसन हो। त्यो चाहिँ क्याराओके हेरेर चाहिँ हामीले सिङ्गिङमा भाग लिने त्यही कम्पिटिसन हो। अनि अब अहिले चाहिँ हाम्रो सिजन 3को लागि लाग्नलाई चाहिँ यो लकडाउनले गर्दा चाहिँ हामीले अनलाइन कम्पिटिसन भनेर राखेका छौँ।
सो अहिलेसम्म कतिजनाले एप्लाई गरिसक्नु भएको छ?
सुनिराख्नु भएछ?
हजुर, अहिलेसम्म कतिजनाले एप्लाई गरिसक्नु भएको छ?
अब 500ले चाहिँ एप्लाई गरिसक्नु भएछ र त्यसमा चाहिँ हामीले सेलेक्ट गर्दै चाहिँ टप 30 निकाल्दैछौँ अहिले। त्यसको चाहिँ अब सेलेक्ट हुँदै हाम्रो चाहिँ अपलोड पनि भइरहेको छ रेक्स फेसन होमको पेजबाट। यदि कसैले अब हेरिराख्नु भएको छ र सिङ्गिङमा इन्ट्रेस्ट छ हजुरहरूलाई पनि भनेदेखि चाहिँ रेक्स फेसन होमको पेजबाट हजुरहरूले चाहिँ त्यहीँबाट तपाईँहरूले चाहिँ म्यासेज गरेर होइन, अनि त्यही भनेकोवाला हाम्रो त्यसमा हाम्रो भिडियो क्लिप पनि छ एउटा, त्यही अनुसारले त्यो पुरै आफ्नो इन्ट्रेस्ट अनुसारले गीत गाएर पठाइदिनुहोस् र त्योबाट सेलेक्ट भएर हाम्रो चाहिँ त्योबाट नै हाम्रो अपलोड पनि हुन्छ रेक्स फेसन होमको पेजबाट नै। अनि यदि त्योमा आयो भने चाहिँ हाम्रो फर्स्ट सेकेन्ड थर्ड छानिन्छ नि लास्टमा।
हजुर
सुनिराख्नु भएछ?
हजुर हजुर भन्नुहोस्।
हेलो
अनि then हजुर, विनरले के पाउनुहुन्छ?
हेलो।
हजुर भन्नुहोस्, विनरले त्यसपछि के पाउनुहुन्छ?
अनि त्योमा first second third winner, first runner up, second runner up. हजुर,
भन्नु भन्नु, कन्टिन्यू गर्नु।
Winner, first runner up, second runner up ले चाहिँ हाम्रो direct entry for top 10 in Karaoke Icon season 3मा direct entry पाउनुहुन्छ। त्यस्तै गरेर विनरले 10,000, फर्स्ट रनर अपले 5,000 र सेकेन्ड रनर अपले चाहिँ 3,000को क्यास प्राइज पाउनुहुनेछ।
ओके, सो अहिले रेक्स फेसन होमको
अनि क्याराओके इन्टरटेनमेन्टबाट हाम्रो क्याराओके आइकन सिजन 3मा चाहिँ विनर हुनेले चाहिँ 5 लाखको cash prize along with various अपर्च्युनिटिजहरू पाउनुहुनेछ।
ओके, सो हामीलाई अहिले जो जसले लाइभ हेरिरहनु भएको छ र सिङ्गिङमा इन्ट्रेस्ट भएकाहरूलाई this is one more option by Karaoke Entertainment, Karaoke Icon Nepal. र तपाईँमा राम्रो भोइस छ, दर्शकलाई रिझाउन सक्ने क्षमता छ भने पक्कै पनि you should join Karaoke Icon Nepal and there is opportunity and cash prize as well as said by Naina. So Naina, you do love modeling. मोडलिङमा कति इन्ट्रेस्ट छ तपाईँलाई?
धेरै नै।
सो अबको जर्नी अबको जर्नी मोडल भएर अगाडि बढ्ने छ या छैन?
केही पनि सुनेन सर।
अबको जर्नी मोडल भएर अगाडि बढ्नुहुन्छ या बढ्नुहुन्न?
हजुर, निरन्तरता त दिइराख्नेछु मैले।
ओके, सो तपाईँलाई मोडलिङमा फेसन सो मनपर्छ कि म्युजिक भिडियो मनपर्छ?
बोथ।
सो तपाईँले चोइस राख्नु पर्यो भने म्युजिक भिडियोलाई छान्नुहुन्छ कि फेसन सोलाई छान्नुहुन्छ?
फेसन सो र म्युजिक भिडियोमा दुवैलाई इक्वल्ली नै प्रायोरिटी दिन्छु म त त्यसमा।
ओके, सो त्यसमा तपाईँको पर्टिकुलर चोइस भन्ने चाहिँ रहेन।
हजुर।
सो अब ब्युटी पेजेन्टले तपाईँलाई सिकाएको महत्त्वपूर्ण कुराहरू के के होला त? तपाईँले लर्न गर्नुभएको being a part of beauty pageant.
beauty पेजेन्टले मलाई सिकाएको महत्त्वपूर्ण कुरा
हजुर हजुर।
धेरै कुरा छ। त्यसले ब्युटी पेजेन्टमा गएर सिकेको कुरा र त्यहाँबाट सिकाइएको मैले सिकेको कुराहरू त धेरै छ। एज अब मान्छेको अगाडि कसरी बोल्ने, आफूलाई कसरी प्रस्तुत गर्नेदेखि लिएर होइन, अब वाकहरूदेखि लिएर कुन ठाउँमा कसरी बोल्ने, कता कसरी हिँड्ने पुरै सिकेको पनि छ। त्यहाँबाट कन्फिडेन्स बिल्डअप पनि भएको छ। अनि हामीले अब हाम्रो पहिरनदेखि नै हाम्रो लवाइ खवाइदेखि नै पुरै चेन्ज पनि हुन्छ। राइट वेमा हामीले अघि लाइफमा अघि पर्सनल लाइफलाई चाहिँ छुट्याएर ब्यालेन्स गरेर चाहिँ सँगै लानलाई पनि एकदमै हेल्प गर्छ त्यसले।
सो अहिले स्क्रिनमा नैनासँग रिलेटेड केही पिक्चर्सहरू छ। सो नैना, यो पिक्चर्सहरूको बारेमा हामीलाई के भनिदिनु होला? सो यो पिक्चर कहाँको पिक्चर, कहिलेको पिक्चर हो?
यो पिक्चर चाहिँ हाम्रो ए वाउ, यो पिक्चर त केएमसी नेसनल 2018कै थियो क्यारे, हो 2018कै हो। त्यसमा चाहिँ मैले एसी आइकन पछिको हो यो चाहिँ। अनि यसमा चाहिँ जजमेन्टको लागि हामीलाई फेसन होमबाट चाहिँ अपर्च्युनिटी दिनुभएको थियो भनौँ न।
हजुर, लाइकवाइज सो यो तपाईँको
केएमसी नेसनल कलेजको थियो यो।
यो मोमेन्ट तपाईँको क्राउनिङ मोमेन्ट।
हजुर,
यो भन्नुहोस्, यो पिक्चरको बारे भनिदिनुहोस्।
यो पिक्चर चाहिँ मिस नेसनल 2019को हालसालै मेरो क्राउनिङ मोमेन्ट थियो।
हजुर,
यसमा चाहिँ हामीलाई मिस ग्रान्ड इन्टरनेसनल नेपालले चाहिँ मिस ग्रान्ड इन्टरनेसनल उर्सा दिदीले नै क्राउन लगाइदिइराख्नु भएको थियो।
ओके। सो यो कुमारी डान्स कुन बेलाको?
कस्तो क्लियरै भएन क्या।
यो मोमेन्टको बारे भनिदिनु होला। So Naina, can you talk about this picture?
यो चाहिँ फेसन फ्युजन आइकन भनेर हाम्रो 2018कै थियो। यसमा चाहिँ मैले इभेन्ट कोअर्डिनेट गरेको थिएँ।
हजुर,
अनि त्यही बेलामा welcome डान्सको रूपमा चाहिँ मैले कुमारी डान्स प्रेजेन्ट गरेको थिएँ।
एन्ड then यो पिक्चर,
यो मिस नेसनलको टप 5 सेलेक्ट गरेर हामीले यो लास्टको क्वेसन एन्सर राउन्ड बेलाको यो पिक्चर चाहिँ।
Okay, this one,
यो चाहिँ हामीले तपाईँले भर्खरै फर्स्टवाला पिक्चर चाहिँ 2018 केएमसी नेसनलको थियो, mister and miss KMC national 2018को थियो। अनि त्यसमा चाहिँ एज अ जज पनि थिएँ होइन। यो चाहिँ सेम इभेन्ट सेम कलेजमा 2019मा हुँदाखेरि नै त्यो बेला पनि जजमेन्टको लागि हामीहरू गएको थियौँ। त्यही बेलामा चाहिँ यसमा मलाई केही आफ्नो भ्युजहरू भन्नलाई प्रोग्रामको बारेमा बोलिदिनको लागि मैले बोलिरहेको थिएँ बेला।
okay, and then so यो मोमेन्ट कतिखेरको होला? सो यो पिक्चर कुन समयको होला?
यो पिक्चर चाहिँ हाम्रो यो 2018को थियो। 2018मा हाम्रो के भन्छ त्यसलाई, विनर भएपछिको पार्टी थियो नि हाम्रो त्यो बेलामा। यो चाहिँ मिस्टर नेसनलले पार्टी दिनुभएको थियो। त्यो बेलामा चाहिँ हामीलाई सर्टिफिकेटहरू डिस्ट्रिब्युसन गरेर
हजुर
के भन्ने इनिग्रेसन गर्नुभएको भनौँ न।
हजुर। अन्त यो पनि मोमेन्ट तपाईँको जजमेन्टकै मोमेन्ट होला।
हजुर, यो ठ्याक्कै 2018को त्यो अघि नैको फर्स्टवाला ग्रुप पिक्चरकै दिनको फोटो हो।
यो पिक्चर
यो पिक्चर
यो
यो मिस एसी आइकन 2019को, मिस एसी आइकन 2019 र क्याराओके आइकन नेपाल सिजन कुन थियो, सिजन 1को बेलाको फिनालेको बेलाको यो चाहिँ
अन्त सो यो फोटोसुटको मोमेन्ट,
स्पिच दिने बेलामा त्यही बेलाको फोटो हो
सो यो कुन मोमेन्टको फोटोसुटको फोटो होला? यो पिक्चरको बारे भन्नु न।
यो 2019को। हजुर,
हजुर भन्नुहोस् भन्नुहोस्।
यो चाहिँ 2019को मिस नेसनलको फोटोसुट थियो तस्बिर स्टुडियोमा।
ओके, सो यो पनि त्यति नै खेलाको फोटो हो,
यो पनि सेम। हजुर
सेम मोमेन्टकै फोटो भयो होइन यो पनि?
हजुर, सेम मोमेन्टको फोटो हो।
यो कुनै म्युजिक भिडियोको फोटो हो?
यो चाहिँ हाम्रो। हजुर
भन्नुहोस् भन्नुहोस्, यो पिक्चरको बारे भन्नुहोस्।
हजुर, म्युजिक भिडियोको फोटो हो यो चाहिँ। रुपेश डङ्गोल दाईको म्युजिक थियो, उहाँ चाहिँ यसमा सिङ्गर हुनुहुन्थ्यो र यो चाहिँ 2018को एसी आइकन पछिको चाहिँ म्युजिक भिडियो अफर गर्नुभएको हो। यसमा चाहिँ हाम्रै रेक्स फेसन होमको सिइओ रेक्स रन्दिप सर र अनि मैले खेलेको हो यसमा।
सो अब तपाईँले अन इभेन्ट पनि एक्सपिरियन्स गर्नुभएको छ, लाइकवाइज तपाईँ विनर पनि हुनुभयो, त्यस्तै गरेर म्युजिक भिडियो पनि खेल्नु भएको छ र जज पनि हुनुभएको छ। सो आफै पार्टिसिपेन्ट हुँदा र अरू पार्टिसिपेन्टलाई जज गर्दा सो कस्तो महसुस हुँदो रहेछ त जजमेन्ट गर्दा? एज अ जज कसैलाई चाहिँ तपाईँले जज गर्दा कस्तो खालको महसुस हुँदो रहेछ?
एकदम एउटा आफूमा हुन्छ नि अलिक प्राउड टाइपको फिल त अवश्य हुन्छ नै। अनि आफूलाई चाहिँ प्राउड टाइपको फिलिङ त एउटा आउँछ कि ए मैले त यति, मसँग यति त क्यापेसिटी रहेछ नि, मलाई जजमै हामीलाई चाहिँ बोलाउनु भयो र जजकै लागि मलाई सेलेक्ट पनि गर्नुभयो भनेर एउटा प्राउड पनि हुन्छ। र अनि रेस्पोन्सिबिलिटी पनि भनौँ न, आफूले क्राउन जितिसकेपछि अब अर्को चाहिँ कस्तो वालालाई चाहिँ हामीले कस्तो क्यापेसिटी भएको के गर्न सक्ने मान्छेलाई चाहिँ अगाडि हामीले ल्याउनुपर्छ भनेर त्यो थिङ्किङ त भइरहेको हुन्छ नि त जजमेन्टको बेलामा।
हजुर हजुर हजुर।
धेरै प्राउड फिल हुन्छ अनि आफूले आफूलाई नै ए मैले यति नै गरेछु है टाइपको नि फिल हुन्छ, खुसी लाग्छ त्यो।
Okay, so what you want to be in future? Aim के राख्नु भएको छ होला? What is your aim?
हजुर,
तपाईँको एम के होला?
एउटा सक्सेसफुल गुड ह्युमन बिङ र सक्सेसफुल बिजनेस आइकन हो मेरो एम चाहिँ।
Okay, so good business human बिङको definition के होला तपाईँको लागि?
हजुर,
गुड ह्युमन बिङको डेफिनेसन चाहिँ के होला नैनाको लागि? गुड ह्युमन बिङको डेफिनेसन।
गुड ह्युमन बिङको डेफिनेसन भनेको चाहिँ अब मेन चिज मान्छे हो, सबैमा त गुण भनेको फर्स्टमा पोजिटिभ भाइब्सको गुण आउँछ हो होइन। अनि जुन चिज चाहिँ आफूले गुड ह्युमन बिङ हुनको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि भित्रीबाट आफ्नो आत्माले, भित्री आत्माले मानेको कामहरू मात्रै गर्ने के, यताउता लप्पन छप्पन चाहिँ नगर्ने टाइपको।
हजुर हजुर। भने त्यो अनुपातमा तपाईँ
जस आफूले अगाडि जे गर्नु थाले पनि आत्माले नै, आफ्नो भित्री आत्माले चाहिँ हुँदैन टाइपको चाहिँ फिलिङ्स नआउने र त्यही कुराहरूमा अघि बढ्नुलाई नै गुड ह्युमन बिङ भनेर चाहिँ म डिफाइन गर्छु।
त्यो अहिलेसम्म तपाईँले कसैलाई ढाँट्नु भएको छैन?
ढाँट्नु भएको छैन भन्दा पनि लाइक सानो ढाँट्नु र ठुलो त्यो नचाहिने कुरामा ढाँट्नु फरक पर्छ नि त, जिस्केर त ढाँटेकै हुन्छ सबैले।
सो अरूलाई हानि हुने खालको ढाँट्नु चाहिँ भएको छैन तपाईँले?
हजुर अफकोर्स।
हामी ब्याक टु स्कुल भन्ने सेगमेन्टमा इन्ट्री गर्छौँ। सो यसमा तपाईँले केही ट्रान्सलेसन्सहरू गर्नुपर्ने हुन्छ र केही वर्ड्सहरू भन्नुपर्ने हुन्छ। सो नेपालीमा भन्नुहोला फाइभ कलर्स नेम, पाँचवटा कलरको नाम भन्नुहोला नेपालीमा।
हजुर,
पाँचवटा कलरको नाम भन्नुहोला नेपालीमा।
नेपालीमै पाँचवटा कलरको नाम?
हजुर।
पहेँलो, रातो, हरियो, निलो, कालो।
ओके, पाँचवटा स्वादहरूको नाम भन्नुहोस्, पाँचवटा टेस्टको नाम नेपालीमा।
मिठो, गुलियो, मिठो, गुलियो, तर्रो, स्वादिलो, तितो।
ओके, त्यसमध्ये एउटा दुईवटा तलमाथि पऱ्यो। एनिवे, नेपाली टेलिभिजनहरूको नाम भन्नुहोस् पाँचवटा।
हजुर,
नेपाली टेलिभिजनहरूको नाम भन्नुहोस् पाँचवटा।
नेपाली टेलिभिजन, नेपाल वान टेलिभिजन, अनि इमेज च्यानल, अनि AP1, Himalayan television, Kantipur.
हजुर। हजुर हजुर। Okay, Nepali पाँचवटा पत्र पत्रिकाको नाम भन्नुहोस्, म्यागजिन्स, नेपाली पाँचवटा पत्र पत्रिका।
साप्ताहिक गोर्खापत्र, काठमाडौँ पोस्ट, अनि अर्को कुन छ, नयाँ पत्रिका, अनि काष्ठमण्डप पनि छ क्यारे, काष्ठमण्डप टेलिभिजन हो।
हजुर। मतलब टेलिभिजन भयो नि। ओके, हामी अगाडि बढ्छौँ।
एकछिन है, मैले के
पाँचवटा, हामी अगाडि बढ्छौँ। एनिवेज, पाँचवटा फुलहरूको नाम भन्नुहोस्, flowers, name of five flowers in Nepali.
हजुर, Full,
हजुर।
फ्लावर्स, गुलाब, सूर्यमुखी,
हजुर
अनि त्यो नेपालीमा फ्लावर्स त गुलाब, सूर्यमुखी, सयपत्री,
हजुर। अब दुईवटा बाँकी रह्यो।
अनि लालुपाते,
हजुर, अब एउटा बाँकी रह्यो।
अनि अब एउटा कमलको फुल। कमल
ओके, सो अब भने तपाईँले ट्रान्सलेट गर्नुपर्छ नेपालीमा। म इङ्ग्लिसमा वर्ड प्रनाउन्स गर्छु, तपाईँले नेपालीमा ट्रान्सलेट गर्नुहोला। So what would be the Nepali word for?
फुलको नाम चाहिँ अलिकति गाह्रै भयो।
Okay, स्प्यारोलाई नेपालीमा के भन्छौँ होला? स्प्यारोलाई नेपालीमा के भन्छौँ? स्प्यारोलाई नेपालीमा के भन्छौँ?
साउन्ड कस्तो काटेर आइरहेछ सर।
स्प्यारो। ओके, स्प्यारोलाई नेपालीमा के भन्छौँ? स्प्यारोलाई नेपालीमा के भन्छौँ?
स्प्यारो,
हजुर।
भँगेरा,
ओके, करेक्ट। पिजनलाई नेपालीमा के भन्छौँ? पिजन।
परेवा, परेवा,
ओके, भल्चरलाई नेपालीमा के भन्छौँ? भल्चर।
गिद्ध, गिद्ध,
इगल, ठिक छ। इगललाई के भन्छौँ?
चिल,
Eagle. Okay, that's good. अब हामी जनावरतर्फ लाग्छौँ। लियोपार्डलाई नेपालीमा के भन्छौँ?
चिल,
So that's good. Bird हाम्रो सक्यो, अब एनिमल्समा लाग्छौँ।
चितुवा,
Leopard. Okay. Tiger, tiger,
चितुवा, बाघ,
बाघ। ओके।
बाघ,
मङ्की, मिल्यो। मङ्की,
बाँदर, बाँदर,
horse. Okay, horse.
घोडा।
Ox,
हजुर,
ox, OX, ox.
अक्स, गधा, गधा।
हजुर, गधा त होइन।
ए होइन, अक्स भन्नु साँडे, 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 मैले गधा भनेको, साँडे हो।
Last one, wolf, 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 wolf.
हजुर, स्याल, स्याल होइन,
के स्याल जस्तै हो तर स्याल होइन, ब्वासो, ब्वासो।
ब्वासो।
ओके, सो नैनासँगको कुराकानी हामी अलमोस्ट 30-40 मिनट्स अराउन्ड भएको छ।
ओके,
Still we can talk. So Naina, अबको प्लान्स के छ तपाईँको? अबको प्लानिङ के छ?
लाइफसँग रिलेटेड, तपाईँको आफ्नो प्रोफेसनसँग रिलेटेड प्लान के छ? Naina, can you tell us the plans? तपाईँको आफ्नो फ्युचर प्लान्स के छ होला? Future plans?
हजुर,
तपाईँको अबको फ्युचर प्लान्सहरू के के छ? Future plans.
कस्तो साउन्ड अर्केर आइरहेछ सर। फ्युचर प्लान्सहरू भन्नुभयो?
हजुर।
हजुर, फ्युचर प्लान्स भनेको अब मेरो त्यही फर्स्टमा आफ्नो स्टडी भयो,
त्यसपछि के गर्छौँ?
आफ्नो स्टडीहरू पनि निरन्तरता दिँदै अब आफ्नो यही करियरलाई पनि अघि बढाउँदै,
अगाडि जानुहुन्छ।
करियर अघि बढाउने, आफ्नो स्टडीलाई पनि अघि लाने, अनि यस्तै गरेर आफ्नो बिजनेसहरूतिर लाग्ने हो। अनि त्यस्तै गरेर अब के भन्ने, जे होस् देशको लागि चाहिँ राम्रो काम गर्ने।
ओके। मोडलिङमा, ब्युटी पेजेन्टमा धेरै यङ्स्टर्सहरू आउन चाहन्छन् होइन, तपाईँको एक्सपिरियन्समा भन्नुपर्दा सो प्रिपरेसन के गरेर आउँदाखेरि राम्रो हुन्छ होला? सो मोडलिङमा, ब्युटी पेजेन्टमा आउँदा प्रिपेयर के गर्यो?
मोडलिङमा ब्युटी पेजेन्टमा आउनु अगाडि फर्स्टमा प्रिपेयर हुनु भनेको चाहिँ एउटा सेल्फ कन्फिडेन्स आफै बढाउने हो त्यो, किनकि सेल्फबाटै हुने चिज हो। र मेन भनेको चाहिँ आफूमै विश्वास राखेर चाहिँ अघि बढ्नुहोस् कि जो पनि अघि आउँदाखेरि सल्लाह त लिनुपर्छ एकअर्काको, आफूभन्दा सिनियर होस् या त्यो फिल्डमा एक्सपिरियन्स मान्छे होस् होइन, जसको पनि सल्लाह लिनुभए पनि, तर एउटा चाहिँ भित्रबाट चाहिँ आफूलाई बिलिभ चाहिँ हुनुपर्छ कि म यो ठाउँमा गएर यस्तो गर्छु भने एउटा चाहिँ प्लानिङ गरेर चाहिँ त्यो ठाउँमा म सक्सेस हुन्छु भनेर चाहिँ आउनुपर्छ। अनि सक्सेस भएन भन्दैमा नराम्रो सोच्ने र त्यो लाइन छोड्नु भन्दा पनि मैले केही सिकेँ अझै सिक्छु भनेर अघि बढ्ने एउटा माइन्ड मेकअप गरेर आउनुपर्छ।
हजुर,
मेन चिज भनेको चाहिँ लाइक आफूले छुट्याउन सक्नुपर्छ पोजिटिभ नेगेटिभ के हो भनेर, अनि कुन ठाउँमा लाग्ने भनेर फर्स्टमै आफूमा एउटा के भन्छ सेल्फ प्रिपेयर भएर आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ।
त्यो तपाईँको आफ्नो एक्सपिरियन्सलाई अब कायम राखेर अब पनि फेरि कुनै पेजेन्टमा you want to be part, अब मिस नेसनल पछि पनि फेरि पेजेन्टमा जान मन लागेको छ तपाईँलाई?
ए अब मिस नेसनल पछि मलाई नेसनल पेजेन्ट भन्दा नि अब इन्टरनेसनल पेजेन्टमा जान चाहिँ मलाई उ छ, लाइक इन्ट्रेस्ट छ। इन्टरनेसनल पेजेन्टको लागि नै गर्छु, नेसनलमा त अब भइसक्यो मिस नेसनल भनेर इन्टरनेसनलमै जाने हो।
अब हाम्रो भ्युवर्सहरू जसले तपाईँलाई हेरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरू सबैलाई कुनै पोजिटिभ मेसेज तपाईँले कन्भे गर्नु पर्यो as a winner of two events organize by Rex Fashion Home र एउटा सक्सेसफुल युथ भएको कारणले गर्दा इन्सपायर गर्ने कुनै मेसेज दिनु पर्यो भने what would be that?
Inspire गराउने म्यासेज भन्दाखेरि चाहिँ लाइक मेन चिज भनेको त्यही हो, सेल्फ आफ्नो भित्रबाट आफूले आफूलाई विश्वास गर्नुहोस्। आफूले आफूलाई विश्वास गरेर अघि बढ्यो भने जुनै कुरामा नै सक्सेस पाउन सजिलैसँग आफूले सक्छ। र यदि आफूलाई विश्वास भएको चिजमा म त्योमा सक्षम छु भनेर मैले त्यो गर्न सक्छु भनेर अघि बढ्दै अघि बढ्यो भने चाहिँ एकदम राम्रो पनि हुन्छ होइन। अनि त्यो आफूले भित्रबाट विश्वास लागेको चिजलाई आफूले एचिभ नगरेसम्म त्यो चिजमा त आफू लागिरहनुपर्छ।
ओके, यो पोजिटिभ मेसेज थियो नैना खड्गीको र उहाँले भने जस्तै आफूमा विश्वास राखेर अगाडि बढ्न सक्यो भने पक्कै पनि हामी आफ्नो लक्ष्यसम्म पुग्न सक्छौँ र लक्ष्य अगाडि छ भने लक्ष्यसम्म पुग्ने बाटो तपाईँलाई थाहा हुनु पर्यो, त्यसमा निश्चित रूपमा राम्रो प्लानिङ गर्नु पर्यो र त्यो प्लानिङलाई कार्यान्वयन गर्न सक्नुभयो भने पक्कै पनि सफलता तपाईँबाट टाढा रहन सक्दैन। So that was a positive message by Naina Khadgi र नैनाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ being the part of Speak to Me, and we come to learn from you and we come to know about you related to the experience. So यो समयको लागि र यो साथको लागि we like to thank you so much. So Naina, thank you so much and all the best wishes for your future career.
As well as being the part of Best Fashion Home.
Thank you so much, sir.
र जुन तपाईँले प्रोजेक्ट लिइरहनु भएको छ, त्यो प्रोजेक्टको लागि पनि हामी सफलताको कामना गर्दै we like to say thank you and bye.